सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 7 का कृषक जाङबु शेर्पा विगत 8 वर्षदेखि व्यावसायिक किबी खेती गर्दै आएका छन्। 35 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको उनको फार्मबाट हरेक वर्ष 12 देखि 14 टनसम्म किबी उत्पादन हुँदै आएको छ। तर समयमा बिक्री नहुँदा बाँकी रहेको किबी नष्ट हुँदा उनको मन कम्ती कुडिँदैन थियो। स्टोर गर्न सुरक्षित संरचना नहुँदा उनलाई प्रति किलो 50 रुपैयाँमै किबी बेच्नुपर्ने बाध्यता पनि थियो। तर अब यो अवस्था बदलिएको छ। सरकारी अनुदान र लागत साझेदारीमा निर्माण गरिएको 10 टन क्षमताको कोल्ड चेम्बरले उनलाई निकै राहत दिएको छ।
अनि कोल्ड चेम्बर भयो भने चाहिँ मा अटाउन सकियो भने चाहिँ अलि हामीले अब 100, 200, 300सम्म पनि हामीले दिन सक्छौँ कि हामीलाई अलि फाइदा हुन्छ कि भन्ने सोच राखेको छु।
यता सोलु दुधकुण्ड नगरपालिका 8 पतालेको स्याउ बगानमा पनि गत वर्ष मात्रै 18 टन स्याउ उत्पादन भएको थियो। तर बजार व्यवस्थापन र सुरक्षित भण्डारण अभावमा स्याउ चाउरिने र सुक्ने, तौल घट्ने र स्वाद बिग्रिने जस्ता समस्या देखा परे। उत्पादन राम्रो भए पनि मूल्य नपाउँदा फार्म सञ्चालकहरूले लगानी अनुसारको लाभ लिन सकेनन्। तर अब कोल्ड चेम्बर निर्माणसँगै उनीहरू पनि उत्साहित छन्। आफ्नो बगानमा उत्पादन भएको स्याउ समयमै बजार पठाउन नसके पनि सुरक्षित राखेर उचित मूल्य पाउने बेलामा बिक्री गर्न सकिने भएकाले व्यवसायमा उनको भरोसा बढेको छ।
यसपालि कोल्ड स्टोरमा चाहिँ राखेर हामीले काठमाडौँ पनि लगेर ट्राई चाहिँ गऱ्यौँ होइन, तर बस्दो रहेछ। हामीले 2 महिना जति राख्यौँ काठमाडौँमा बस्दो रहेछ। अनि त्यो भइसकेपछि बरु हामी पनि अब यसपालि यहाँ पनि कतिको हुन्छ भनेर हामीले एउटा यहाँ ट्राई गरेका छौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यसै आर्थिक वर्षमा सोलुखुम्बुको विभिन्न स्थानहरूमा 4 देखि 10 टन क्षमताका 5वटा कोल्ड चेम्बर निर्माण गरिएका छन्। फलफूलको व्यावसायिक उत्पादनलाई सुरक्षित राख्न तथा मौसम अनुसारको बजार अभावका कारण हुने नोक्सानी न्यूनीकरण गर्न यस्ता संरचनाहरूले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
स्याउ बगान छ, स्याउ नै राख्ने हो विशेष गरी। यसमा हाम्रो किवी पनि राख्न सकियो, अन्य फलफुलहरू पनि राख्न सकियो, तरकारीहरू राख्न सकियो होइन। यसमा चाहिँ विशेष गरी यो चाहिँ स्याउकै लागि हो। यहाँ राख्दाखेरि चाहिँ तपाईँको अब ठ्याक्कै फलेको सिजनमा भन्दा फरक सिजनमा अलिकति अगाडि के अरे पछाडि चाहिँ हामीले त्यो चाहिँ बजारमा ल्याउन सक्यो भनेदेखि मार्केट भ्यालु पनि बढी हुन्छ।
सुरक्षित भण्डारणको अभावमा हरेक वर्ष घाटा बेहोर्दै आएका किसानहरूलाई कोल्ड चेम्बर जस्ता पूर्वाधार विस्तारसँगै अब उनीहरूको उत्पादन लामो समयसम्म सुरक्षित राख्दै उचित समय र मूल्यमा बिक्री गर्न सक्ने वातावरण बनेको छ। दीर्घकालीन समाधानका रूपमा अगाडि बढाइएका यस्ता संरचनाहरू देशभर नै विस्तार गर्न सके फलफूलको व्यावसायिक उत्पादनलाई थप प्रवर्धन र भरोसा दिन सक्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।